नमस्कार मित्रहरू, सदा झैँ आज पनि हामी तपाईँको भोगाईहरू खोज्ने क्रममा आज चाहिँ हामी ललितपुरको यो च्यासल भन्ने ठाउँमा आइपुगेको छौँ। हाम्रो आजको पाहुना हुनुहुन्छ आशाकाजी महर्जन। उहाँसँग गरिएको केही भलाकुसारीहरू तपाईँहरू सामु राख्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न त नभुल्नुहोला। सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले खासै त छैन, त्यही टाकटुक जग्गाहरू चाहियो भने कसैले भन्न आयो भने देखाउने हो, घर मलाइहरू चाहियो भने देखाउन जाने हो। त्यसमा मिल्यो भने अलिकति दुई चार पैसा हुन्छ, मिलेन भने त्यही हो।
ए
मिलाउनु गाह्रो छ अहिले पहिला भन्दा।
अहिले पनि तपाईँ कता लगनखेलको हनुमान थानतिर हुनुहुन्थ्यो क्यारे, होइन?
हाम्रो ड्युटी नै त्यही हो खास, त्यहाँ बस्ने हो।
ए
साथीभाइ म जस्तै काम गर्ने साथीभाइलाई भलाकुसारी गर्ने हो। तपाईँसँग जग्गा छ भनेर सोध्ने हो, अनि मसँग पनि छ भने पनि देखाउन जाने हो।
जग्गा कसरी छ अहिले? त आर्थिक मन्दी छ भन्छ त।
आर्थिक मन्दी त छ, तर पहिलाको तुलनामा त धेरै नै निकै कम छ अहिले। तर त्यही पनि फाटोफुट्टो घर बनाउनेहरूले किन्न आउँछ।
ए आइराखेको छ।
महिना दुई महिनामा एउटा काम हुन्छ।
अनि यो क्षेत्रमा तपाईँ लागेको कति भयो?
म लागेको कम्तीमा 22देखि 23 वर्ष भयो होला।
भनेपछि जीवनै यसो सक्नुभयो जस्तो छ।
जे पनि सकेर छैन अहिलेसम्म, अझै बाँकी छ।
ए त्यही त प्रोफेसनल्ली अब यसैमा लागिराख्नु भएको छ। धेरै ठाउँ प्लटिङहरू गर्नुभयो भन्ने सुन्छु होइन? कति ठाउँ जति गर्नुभयो याद छ?
प्लटिङ त मैले गरेँ होला, 5-6 ठाउँमा गरेँ होला। टिकाथली, इमानढोल दुई ठाउँमा, टिकाथली एक ठाउँमा।
सुरुमा प्लटिङ गर्दा हुन्छ नि, तपाईँले फर्स्ट चाहिँ आनाको कसरी बेच्नुभयो त्यो 22 वर्ष अगाडि?
मैले फर्स्ट सुरुमा 4 लाखदेखि बेचेँ।
आनाको 4 लाखदेखि चाहिँ बेच्न थाल्नुभयो।
टिकाथलीमा आनाको 4 लाखदेखि सुरु गरेँ हो।
ए
त्यो गरेको चाहिँ जस्तै अन्दाजी 59 सालतिर होला,
59तिर।
59 60 सालतिर होला।
अनि अहिले त्यही ठाउँमा कति जति पुगेको छ यसो अनुमान?
अहिले मैले बुझेअनुसारले 40देखि 45सम्म भन्छ भित्रीबाटमा, बाहिर त 60 65 भन्छ।
ए भनेपछि त यो त डबल तिरेल चौरेल, अब यो कति गुणा चाहिँ बढ्यो त हौ? धेरै है?
धेरै नै बढेको नि बढ्नु त, अब बढ्नु पनि पर्ने हो नि। अब 4 लाखमा किनेको मान्छेले बेच्नु पऱ्यो भने उसले 2 लाखमा पक्कै बेच्दैन होला, उसले त 6 लाख 4 लाख भनिहाल्छ नाफाको लागि।
बेच्दैन हजुर।
त्यसकै लागि सबैले किन्ने हो, फाइदाको लागि किन्ने हो, त्यो हिसाबले बढ्यो हो नि।
हजुर। ए अनि यत्रो लामो समय अब तपाईँ त जग्गाको काम गर्नुभयो, सायद त्यतिखेर जिरोबाटै सुरु गर्नुभएको थियो होला होइन?
पक्कै पनि जिरै हो म, जिरोबाट टाकटुक मिलाउँदै मिलाउँदै पछि अलिअलि जब पार्दै प्लटिङ सकेको हो।
ए
पहिला जिरै थियो। अब कमाउने भनेको कसैलाई चान्सले पाउने हो मौका, अब मैले पनि कमाउनु पाएको हो, तर अरू अरूको तुलनामा चाहिँ मैले धेरै कमाएन, त्यो 1-1.5 करोड मात्रै कमाएको छु।
हजुर। 1-1.5 करोड मात्रै।
1-1.5 करोड बचाएको छु, घर एउटा बनाएको छु, त्यति हो। त्यहाँभन्दा कमाएको छैन।
अरू उब्रेको जग्गाहरू पनि होला नि त क्यास बाहेक?
जग्गाहरू अलिअलि छ,
अलिअलि भन्दा नि अब काठमाडौँ भ्यालीको जग्गा त के अलिअलि भन्नु र, त्यो मूल्य त धेरै होला नि त।
अलिअलि नै छ, अलिअलि अब 3 आना 4 आना घरेहरूलाई अलिअलि भन्नु पऱ्यो। रोप्ने भइदिए भए धेरै हुन्थ्यो, घरेहरू मात्रै छ मेरो देखामा, त्यति हो, अरू छैन खास।
ए ए अनि अहिले पनि तपाईँसँग कोही कस्टमर होइन किन्न आयो भने तपाईँसँग एभाइलेबल छ त जग्गा?
छ 1-1.5 करोड पैसा भयो भने भविष्य बन्ने हो र। अहिले 1-1.5 करोड भनेको एउटा घरेर त आउँछ नि, धेरै ठुलो त होइन नि, खासै धेरै ठुलो होइन।
हजुर हजुर।
जीवनयापन गर्न सहज भए त त्यति हो।
अहिले नेपाल लाइफ इन्सुरेन्समा तपाईँ एउटा चाहिने बिमित हुन पाउँदा कस्तो लागेको छ?
त्यो ठिकै छ। बिमा भनेको हामीले त्यति खासै राम्रोसँग बुझेको पनि छैन, तपाईँकै विश्वासमा गरेको हो मैले, खासै गर्नु पर्दो रहेछ भनेर थाहा पाएर अनि फेरि गरेको, गर्दा राम्रो भनेर गरेको हो।
हजुर। ए तपाईँलाई मैले हजुरलाई मैले एउटा होइन के छ भन्दाखेरि हजुरले एउटा बिमित हुनुभयो होइन, म हजुरलाई यो दिन्छु।
बिमा भनेको राम्रो
दर्शक मित्रहरू होइन, यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आशाकाजी महर्जन सरले चाहिँ नेपाल लाइफ इन्सुरेन्समा चाहिँ आफ्नो बिमा गराउनु भएको छ। योभन्दा अगाडि पनि एउटा गराउनु भएको र पछि पनि थप्नु भएको छ। त्यसले गर्दाखेरि यो नेपाल लाइफ इन्सुरेन्समा चाहिँ उहाँले किन गर्नुभयो, उहाँले कति बुझ्नु भएको छ, यो विषयमा हामी कुरा गर्न चाहन्छौँ होइन। यो गराएको चाहिँ फेरि मैले नै हो होइन। सर, यो नेपाल लाइफ इन्सुरेन्समा बिमा गर्दा तपाईँ कतिको खुसी सन्तुष्ट के हुनुहुन्छ?
खुसी सन्तोषी भएर नि बिमा गरे हो नि।
हजुर।
आफूलाई राम्रो लाग्छ होला भनेर गरे हो नि, पछि आफ्नै भविष्यलाई हुन्छ भनेर पनि गरे हो नि, बुढेसकालमा अलिकति सहज हुन्छ कि भनेर गरे हो।
दर्शक महानुभावहरू,
बिमा भनेको हाम्रै लागि हो, आफ्नै लागि हो।
आफ्नै लागि है। उहाँले चाहिँ एउटा यो चाहिँ सिङ्गल बिमा गर्नुभएको छ। उहाँको चाहिँ रिस्क कभरेज चाहिँ 60 लाख बराबरको हुन्छ होइन। कम्पनीमा बुझ्नु भएको छ नि तपाईँले जहाँ गएर।
अस्ति भनेको छ कम्पनी बुझेर 60 लाख भन्ने हो, 15 वर्ष गर्दाखेरि 60 लाख भनेर अनि गर्ने हो।
त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यो बिमा गर्नुभएको छ। एकदम खुसी हुनुहुँदो रहेछ, तपाईँले देखिहाल्नुभयो होइन। अनि तपाईँ यो नेपाल लाइफप्रति चाहिँ हुन्छ नि विश्वास कतिको छ तपाईँलाई?
विश्वासी भएर त हो नि गरे। अब विश्वासी नभएको कन्फिडेन्स भएको कम्पनीमा किन गर्ने?
ए
यो नेपाल लाइफ इन्सुरेन्स एकदम विश्वास लगाएर गरे हो।
ए
कम्पनी भनेको गर्ने अब जिन्दगी चल्ने नै विश्वासमा हो सबैजनाको होइन, हामी सबैको।
विश्वासमा हो। हजुर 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 हजुर।
त्यही भएर मैले बिमा गरिदिएको हो।
र अब तपाईँले यहाँ तपाईँको होइन यहाँ फोटो पनि छ, कम्पनीमा सबै केआइसी पनि छ होइन।
राम्रै लाग्छ, खुसी लाग्छ। हजुर हजुर,
त्यसले गर्दाखेरि हजुरले चाहिँ एकमुष्ट रकम बुझाउनु भएको छ 18,99,570 रुपियाँ। यतिको बिमा 15 वर्ष गर्दाखेरि चाहिँ हजुरको कति आउँछ भनेछ कम्पनीले?
60 लाख भनेको कान्छुन भनेको तर पछाडि पनि ठ्याक्कै थाहा भएन, हेर्नै पर्छ।
60 लाख चान्चुन, 60 लाख चान्चुन आउँदैछ होइन। उहाँले चाहिँ वान टाइम मात्रै तिर्नु भएको छ है। यदि अब जस्तो बिमा नगरेको, बिमा नबुझ्ने मान्छेहरूलाई तपाईँले भन्नु पऱ्यो भने के सल्लाह दिनुहुन्छ कोही अब एजेन्ट पुग्दाखेरि?
बिमा नगरेकाहरूले त भन्ने त्यही हो, बिमा गर्नुहोस्, पछि भविष्य राम्रो हुन्छ, एकै वर्षमा पैसा पाउँदाखेरि त्यसले लाइफमा सहज हुन्छ भन्ने चाहन्छु।
हजुर। ए
खासै त म पनि धेरै बुझ्दिनँ यो बिमा सम्बन्धी,
होइन, अब गर्दै जाँदा सिक्दै जाने कुरा त।
सिस्टम धेरै छ क्या त्यसमा।
हजुर हजुर,
मैले एउटै मात्रै बुझेको छु, बिमा गरे पनि लाइफ पछिलाई सरल हुन्छ पछि।
सरल हुन्छ। अनि त्यसले गर्दाखेरि यो नेपाल लाइफमा उहाँले चाहिँ बिमा गर्नुभएको छ होइन, एकदम खुसी हुनुहुन्छ। आशा छ होइन, भन्छ उहाँको सन्तुष्टि नै हाम्रो चाहिँ चाहना हो होइन।
चाहना।
त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई यो 60 लाख बराबरको बिमा गराएको छु र उहाँलाई मैले चाहिँ उहाँकै घर नजिकै आएर चाहिँ यो हस्तान्तरण गर्दैछु होइन। उहाँ एकदम खुसी हुनुहुन्छ। उहाँले चाहिँ यो वान टाइममा मात्रै तिर्नु भएको छ। अघि भनी गएँ मैले, प्रिमियम चाहिँ उहाँले वान टाइम एकचोटि तिर्ने हो। तिर्दाखेरि चाहिँ उहाँले 18,95,570 रुपियाँ चाहिँ दिनुभएको छ। यसमा चाहिँ यसको फाइदाहरू चाहिँ मैले हजुरलाई भनेको थिएँ, म तपाईँलाई थोरै भन्छु ल यहाँनिर। अब के छ भने जस्तो उहाँले चाहिँ वान टाइम इन्भेस्ट गर्नुभएको छ। वान टाइम इन्भेस्ट गर्दाखेरि चाहिँ अहिले तपाईँले देख्दाखेरि चाहिँ यत्रो धेरै पैसा मैले कतै जग्गामा लगानी गरेको भए अथवा कुनै ठाउँमा लगानी गरेर योभन्दा बेसी कमाउँछु भन्ने उहाँको ध्येय त थियो नि त तपाईँको होइन। अनि मैले चाहिँ उहाँलाई के भने भन्दाखेरि इन्सुरेन्स तपाईँले वान टाइम दिनुहुन्छ, तपाईँको 15 वर्षको अवधि राखेको हुन्छ। 15 वर्षको टार्गेट हाम्रो 60 लाखको छ होइन। 60 लाखको त हाम्रो कम्पनीले ग्यारेन्टी गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने जीवन भनेको के हो भन्दाखेरि सधैँ एकनास चल्दैन होइन। त्यसले गर्दाखेरि जीवन एकनास सधैँ नचल्ने र भव्यतव्य भन्ने कुरा चाहिँ दैवको हातमा छ। त्यसले गर्दाखेरि यो यति इन्भेस्ट गर्दाखेरि चाहिँ उहाँलाई उहाँ रहिन्जेल त उहाँ भइहाल्नुभयो, नभए पनि आश्रित परिवारले चाहिँ यसको क्षतिपूर्ति एडिबी, पिडब्लुबी र सबै चिजहरू चाहिँ लिएर चाहिँ उहाँले बिमा गर्नुभएको छ होइन। होइन सर?
हजुर,
यो परिवारको लागि सेफ पनि हो। मैले त हजुरलाई हस्तान्तरण गर्छु ल, ल है।
ए हस्, धन्यवाद।
अनि अन्तिममा होइन, तपाईँ अब यो घर जग्गामा धेरै पैसा कमाउँदै हुनुहुन्थ्यो, बिमा गर्नुभयो होइन। अब अन्त्यमा तपाईँलाई केही भन्ने इच्छा छ भने केही भनिदिनुहोस् न दुई शब्द नेपाल लाइफलाई अथवा मलाई होइन, हुन्छ नि।
अब विशेष तपाईँलाई पनि धन्यवादै दिनुपर्छ, किनभने तपाईँले गरेर मैले लाइफ इन्सुरेन्समा बिमा गर्नु पाएँ, नेपाल लाइफ इन्सुरेन्समा।
हजुर हजुर,
तपाईँले मलाई नभने भए म सायद यो बिमा गर्न थिइनँ होला, म अफिसमा त पस्थेन होला।
एकदमै हजुर। ओहो हो,
तपाईँ यस्तो अर्को एजेन्ट त मैले चिनेको छैन, मलाई भन्ने पनि आएन अरूले।
ओ
तपाईँले भन्नुभयो, भने गरेँ, राम्रै छ। यो नेपाल लाइफ इन्सुरेन्स भनेको राम्रै होला, राम्रै सोचौँ राम्रै हुन्छ, राम्रो सोच्यो भने राम्रै हुन्छ,
राम्रै हुन्छ। यति भन्दै सरलाई मैले नमस्कार गरेँ है।
ठिकै छ। नमस्कार है
हात पनि मिलाउनु त।
सबैजनालाई नमस्कार है।
नमस्कार नमस्कार ल।